कृष्ण, म चाहिँ राधा हो। म आज हजुरलाई स्लोक सुनाउन गइरहेको छु। अध्याय 2, स्लोक 45। विषदा वेद निश्चय गुड्यो अर्जुन, निबन्धो नित्य सत्तस्तो निर्दोषेमा आत्मवान।
हो, त्रैगुण्य विषया वेदा।
निश्चय गुड्यो अर्जुन, निबन्धो नित्य सत्तस्तो निर्दोषेमा आत्मवान।
अब म पछि भन्ने है। त्रैगुण्य विषया वेदा।
त्रैगुण्य विषदा वेद।
निस्तैगुण्यो भवार्जुन।
निस्तै गुड्यो भवार्जुन।
निर्बन्धो नित्य सत्वस्थो।
निर्बन्धो नित्य सत्तस्तो।
निर्योग्य क्षेम आत्मवान।
निर्दोषेमा आत्मवान।
वेदमा मुख्य गरी
वेदमा मुख्य गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ।
प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा
त्यसैले हे अर्जुन, तिमी यो तीन गुणहरूमा पर जाऊ।
पर जाऊ। सम्पूर्ण द्वैत भावबाट मुक्त हौ।
सम्पूर्ण द्वैत भावबाट मुक्त हौ।
समस्त लाभ र सुरक्षाका
समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा
चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थित हौ।
स्थित हौ।
फेरि श्लोक सुनाऊ। त्रैगुण्य।
त्रैगुण्य विषदा वेद निस्तै गुड्यो भवार्जुन, निर्बन्धो नित्य सत्तस्तो निर्दोषेमा आत्मवान।
यो के भनेको रहेछ थाहा भयो? त्रैगुण्य विषया वेदा निस्तैगुण्यो भवार्जुन, निर्बन्धो नित्य सत्वस्थो निर्योग्य क्षेम आत्मवान।
निर्बन्ध नित्य
वेदमा मुख्य गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी ती तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त हौ, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थित हौ भनेर भनेको। बुझ्यौ? तीन गुणहरू भनेको के के हो थाहा छ? सत्य, रजो र तमोगुण।
सत्य रजो तमोगुण।
तिमी के खान्छौ? तिमी नराम्रो चिज खान्छौ खाँदैनौ? खाँदैनौ। त्यो के भयो? नराम्रो चिज के भयो? तमोगुण भयो। राम्रो राम्रो चिज के भयो? सतोगुण भयो। राम्रो बोल्नु सतोगुण, नराम्रो बोल्नु तमोगुण। बुझ्यौ? अब बुझ्यौ है? ल एकचोटि फेरि सुनाइदेऊ। त्रैगुण्य विषय वेदा। भगवत गीता अध्याय 2 श्लोक सङ्ख्या 45।
भगवत गीता अध्याय 2 श्लोक सङ्ख्या 45।
ल भन। त्रैगुण्य।
त्रैगुण्य विषदा वेद निस्तै गुड्यो भवार्जुन, निबन्धो नित्य सत्तस्तो निर्दोषेमा आत्मवान।
हस्, ल सबैलाई भगवत गीता पढ्नुहोस् है भन।
सबैलाई भगवत गीता पढ्नुहोस्।
हरे कृष्ण।
हरे कृष्ण।
त्रैगुण्य विषया वेदा निस्तैगुण्य भवार्जुन, निर्बन्धो नित्य सत्त्वस्थो निर्योग्य क्षम आत्मवान।
यो चाहिँ भगवत गीता अध्याय 2 श्लोक सङ्ख्या 45 है।
45।
के भन्न खोजेको यसमा प्रभुपादले भन्ने भएको अर्थ चाहिँ म भन्छु, तिमीहरूले फलो गर्ने है त। फेरि एकचोटि म सँगसँगै दोहोऱ्याउने। त्रैगुण्य विषया वेदा
त्रैगुण्य विषदा वेद
निस्त्रैगुण्यो भवार्जुन
निस्तै गुड्यो भवार्जुन,
निर्बन्धो नित्य सत्वस्थो
निर्बन्धो नित्य सत्तस्तो
निर्द्वन्द्वो नित्य सत्वस्थो
निर्द्वन्द्वो नित्य सत्त्वस्थो
निर्योग्य क्षेम आत्मवान।
निर्योग्य क्षम आत्मवान।
वेदमा मुख्य गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा
वेदमा मुख्य गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ।
उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट
त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त हौ,
मुक्त हौ, समस्त लाभ
समस्त लाभ र सुरक्षाका चिन्ताबाट
र सुरक्षाका चिन्ताबाट मुक्त हौ र आत्मामा स्थित हौ।
मुक्त हौ र आत्मामा स्थित हौ।
बुझ्यौ? दृश्यले के बुझ्यौ भन त? के भन्न खोजेको अरे यो? सुरुदेखि भन, यसको अर्थसहित भन, त्रैगुण्यदेखि भन।
त्रैगुण्य विषया वेदा निस्तैगुण्य भव अर्जुन निर्बन्धो नित्य शाश्वतो निर्योग्य क्षम आत्मवान।
अर्थ भन, तात्पर्य।
यी प्रकृतिका मुख्यतया तीन गुणहरू
वेदमा प्रकृतिका मुख्यतया
वेदमा प्रकृतिका मुख्यतया यी तीन गुण भन्दा तिमी पर जाऊ।
संसारमा चाहिँ प्रकृति चाहिँ यो हाम्रो संसारमा तीन गुणहरू मुख्य छ, एउटा सत्य, एउटा तमो, एउटा रजो है। मान्छे सतो गुण भयो भने एकदम ज्ञानी हुन्छ, रजोगुण बिचको हुन्छ, तमोगुण भनेको नास्तिक हुन्छ। जो चाहिँ खराब चिजहरू खान्छ, बासी चिजहरू खान्छ, सडे गलेको चिजहरू खान्छ, जाँड रक्सी खान्छ, जुवा तास खेल्छ, माछा मासु खान्छ, त्यो के भयो? तमोगुणी भयो। जो चाहिँ अलिकति चिल्लो पिरो खाने, अलिकति चटपटा खाने, ठिकै गर्ने होइन, धेरै नराम्रो पनि होइन, धेरै राम्रो पनि होइन, त्यो के भयो? रजोगुण भयो।
रजोगुण,
र जो चाहिँ रसयुक्त खानाहरू खान्छ, जो अरूलाई नराम्रो भन्दैन, जो आफ्नो ठाउँमा बस्छ, जो सफा वस्त्रहरू लाउने कुरामा पनि, खाने कुरामा पनि, हिँड्ने कुरामा पनि, बोल्ने कुरामा पनि, सबैमा यी तीन गुणहरू हुन्छ प्रकृतिमा, सतो, रजो अनि तमोगुण।
तम,
यीभन्दा चाहिँ हामी के हुनुपर्छ?
माथि।
माथि जानुपर्छ। यिनलाई जितेर हामी सतोगुणी बन्नुपर्छ है। र सतोगुणी भनेको चाहिँ एकदमै राम्रो हुन्छ। तिमीलाई आउने अर्को एकैचोटि सुनाऊ दुइटैले। जातस्य, यो चाहिँ भगवद् गीताको अध्याय 2 को श्लोक सङ्ख्या 27 होला। ल यो सुनाऊ, जातस्य सुनाऊ एकैचोटि, राधा हात जोडेर।
जातस्य ध्रुव मृत्यु, त्यो त 1को 1 होइन।
ल होइन, ल सुनाऊ ल, 2 को 27।
जसै ध्रुवो मृत्यु ध्रुवो जन्म मृतस्य च तस्माद् परियाते मातो शोचितुमर्हसि।
सही डुबो मिटु डुबो जमा मिता तस्मात् पर्यायते
अवजानन्ति
अवजानन्ति मां मूढा मानुषितनुमाश्रितं परं भावो जानन्तो मम भूत महेश्वर।
अवजानन्ति मां मूढ मानुषितनुमाश्रितं परं भावो जानन्तो मम भूतमहेश्वर।
नेहा विक्रमा
नेहाविकमा
न्याविसरणासोति पटवर्णप्रियते सर्वधर्मस्थ धर्मस्थ चायोतो भय।
महातो भयात्।
महत्व।
ओके, धर्मक्षेत्रे।
धर्मक्षेत्रे गुरुक्षेत्रे समर्थयुत्सव मामको
कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय।
सञ्जय।
ओके, धर्मक्षेत्रे अवजानन्ति मां मूढा जातस्य ध्रुवो मृत्यु नेहा विक्रमनाशुस्ति। अनि नानीलाई के आयो अर्को? त्रैगुण्य विषय वेदा है। ल फेरि भन त एकचोटि, त्रैगुण्य विषय वेदा दुईजनाले एकैचोटि।
कसलाई मलाई त भन्नु
हजुरलाई तपाईँ भनेको भन त भने भन भनेको छैन, भन्छु उसलाई।
उसलाई त
दुईजना, उसलाई पनि त भन्न मिल्दैन, दुईजनाले लु भन्छु। त्रैगुण्य।
त्रैगुण्य विषया वेदा त्रैगुण्य भवार्जुन निर्बन्धो नित्यसस्वस्तो निर्योग्य क्षम आत्मवान।
तैगुण्य विषद वेद निस्ते गुरु भव निर्बन्धो नित्य सत्तस्तो निरक्षमा आत्मा।
ओके ल ठिक छ। कतिवटा श्लोक आयो? 5वटा राधालाई नि, दिशालाई 4वटा। अर्को कुन आउँथ्यो? नयाँ आउँछ?
मलाई पनि पाँचवटै हो, नयाँ त अलिकति आधी चाहिँ बिर्सेँ।
आधी बिर्स्यो।
30 ए के भन्छ 30 हो, 2को अध्याय 2को
2 को
त्यस्तै मैले बिर्सेँ,
30 हो नि एकचोटि।
30, श्लोक सङ्ख्या 30।
त्यस्तै मैले बिर्सेको छुइनँ।
30 चाहिँ तिमीलाई आउँदैन राधा, तिमीलाई 4वटा 5वटा मात्रै आउँछ।
मलाई पनि पाँचवटा।
अब राधाले भर्खर सिक्दैछ, अब सिकेपछि राम्रोसँग आउँछ है। अब नानीले हप्तामा कतिवटा श्लोक सिक्छ? एउटा भए पनि सिक्छ है। के गर्ने, नानी अलिक ठुलो भएपछि, भर्खर 3 वर्ष हुँदैछ, ठुलो भएपछि सबै जान्ने हुन्छ है। ल भन त तिमी, देही
देहि नित्यमवध्योऽयं देहे देहि नित्यम अवध्योऽयम्
अध्यौ अवध्य, देही नित्यम अवध्य अयम अहद्य अहम अयम अयम देहि नित्यम अवध्ययम देहे सर्वस्व भारत तस्माद् सर्वाणि न त्व शोचितु अर्हसि तस्माद् सर्वाणि भूतानि
अहद्य अयं देहि नित्यम अहद्य अयं देहे सर्वस भारत। तस्माद् सर्वाणि तस्माद् सर्वाणि भूतानि शोचितुमर्हसि।
न त्वं शोचितुम् अर्हसि। यो के भनेको थाहा छ? हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिले मार्न सकिँदैन, त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। मतलब के भनेको?
मामा
शरीर मर्छ तर शरीरभित्र रहने स्वामी भनेको को? आत्मा। यो कहिले पनि मर्दैन।
आत्मा मर्ने
त्यसैले कोही मान्छे मर्यो भने अथवा म मरे अथवा कोही मर्यो भने त्यसको लागि शोक नगर, किनकि त्यो शरीर मर्यो, आत्मा त के छ? अमर छ, आत्मा मर्दैन।
त्यसैले कोही मरेको शरीरको लागि तिमी शोक नगर, किनकि शरीरमा रहेका शरीरका स्वामीलाई कहिले मार्न सकिँदैन भनेको है। यसमा प्रभुपादले के भन्नुभएको छ थाहा छ? अब भगवान अविनाशी आत्माका सम्बन्धमा दिने उपदेशको प्रसङ्गलाई टुङ्गाउन चाहनुहुन्छ। विभिन्न कोणबाट आत्माको अमरताको व्याख्या गर्दै भगवान कृष्णले आत्मा अविनाशी छ र शरीर नाशवान छ भन्ने सिद्धान्त स्थापित गर्नुभएको छ। अत एउटा क्षत्रिय भएको हुनाले अर्जुनले युद्धमा आफ्ना पितामह र गुरु भीष्म र द्रोणको मृत्यु हुन्छ भन्ने डरले आफ्नो कर्तव्य छोड्नु हुँदैन। श्रीकृष्णलाई प्रमाण मानेर आत्मा भौतिक शरीरभन्दा भिन्न वस्तु हो भन्ने कुरामा विश्वास मान्नुपर्छ। तर आत्मा भन्ने कुनै वस्तु नै छैन वा रासायनिक अन्तर्क्रियाबाट भौतिक परिपक्वताको फलस्वरूपको जीवनको विकास हुन्छ भन्ने धारणालाई मान्नु हुँदैन। आत्मा अमर छ भनेर हिंसालाई उत्साहित गरिएको होइन। त्यही पनि युद्धका समयमा या युद्ध नगरिनु हुने अवस्थामा हिंसाको निषेध पनि गर्न सकिँदैन। यस्तो आवश्यकतालाई भगवानको स्वीकृति भएमा मात्र उपयुक्त मान्न सकिन्छ, मनोमानी किसिमले होइन भनेर भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले व्याख्या गर्नुभएको छ है। ल हजुरहरू समावेश हुनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अरू अरू श्लोक पनि सिक्नु होला है त। हरे कृष्ण।